Afternoon, good afternoon. र आजको यस भिडियोमा one of the very important concept दिन्छु र यो क्वेसन सबभन्दा पहिला why UTI is more common in female, महिलामा फिमेलमा why there is more common of UTI. Here UTI means urinary tract infection, urinary tract infection. र साथीहरू UTI मतलब युरिनरी ट्र्याक्टमा हुने इन्फेक्सनलाई UTI short फर्ममा भनिन्छ र यसको फुल फर्म हो युरिनरी ट्र्याक्ट इन्फेक्सन। किन कमन हुन्छ महिलामा, यो फिगर पनि छ, तर सबभन्दा अगाडि बुझ्नुपर्ने कुरा के छ कि महिलामा यो किन कमन, मोर कमन भयो के महिलामा, किनभने अब सर्वप्रथम सर्ट एन्ड स्विट एन्सर दिँदा जहिले पनि हामीहरू यस्तो नर्मल लाइफमा पनि कुनै पनि बाटो सानो हुन्छ भने त्यो अलिक खतरनाक हुन्छ, तर कुनै पनि बाटो अलिक ठुलो हुन्छ, अलिक टाइम लाग्छ भने त्यो सिम्पल हुन्छ के, त्यो लजिक पनि लाउन सक्नुहुन्छ। तर सर्वप्रथम म एउटा दुईटा कुराहरू योमा जोड्न चाहन्छु, तपाईँहरू फिगर बुझेर पनि हेरेर पनि बुझ्न सक्नुहुन्छ। यहाँनिर मेलको युरेथ्रा छ, यो युरेथ्रा हो, यहाँनिर लेखेको पनि छ युरेथ्रा, यो युरेथ्रा हो मेलको युरेथ्रा, र यहाँनिर फिमेलको युरेथ्रा। र यसको लेन्थ हुन्छ 18 देखि 22 सेन्टिमिटर र यसको हुन्छ 4 देखि 6 सेन्टिमिटर। तपाईँ मिलाउन सक्नुहुन्छ कति भास्ट डिफरेन्स छ कि कति ठुलो डिफरेन्स छ। सबभन्दा प्रथम कुरा लेन्थ, यदि लेन्थ सानो छ भने कुनै पनि ब्याक्टेरिया हैन, कुनै पनि ब्याक्टेरिया या कुनै पनि इन्फेक्सन गराउने कुरा हुन्छ नि, अनि यो सानो लेन्थमा छिटो इन्फेक्सन हुने भयो के, तर यहाँनिर लेन्थ ठुलो छ भने इन्फेक्सन सर्नु भएन। बुझ्नुभयो यो कुरा? यो सबभन्दा मेन कुरो हो युरिनरी ट्र्याक्ट इन्फेक्सनको महिलामा किन हुन्छ भनेर। र यो साथै साथै म एउटा दुईटा अधिक कुराहरू सेयर गर्न चाहन्छु। साथीहरू नर्मली मानिसहरूलाई दुई तिनवटा कुरामा कन्फ्युजन हुन्छ। एउटा हुन्छ युरेटर, URETER ureter, एउटा हुन्छ युरेथ्रा, URETHER urethra, र एउटा हुन्छ युरेटस, युटेरस, UTERUS uterus. र एउटा जुनमा कन्फ्युजन नहुनु पर्ने URINARY urinary bladder, BLADDER bladder. र साथीहरू यो चारवटा कुरा छ जुन कि युबाट छ र अलिक झुकिन्छ, झुकिन्छ केमा, युरेटरमा झुकिन सक्छ र युटेरसमा झुकिन सक्छ। बोल्दाखेरि पनि अलिक उस्तै उस्तै लागिरहेछ। अब म तपाईँलाई एउटा फिगरले क्लियर पारिदिन्छु साथीहरू। त्यो फिगरले यो पनि कुरो हुन्छ कि तपाईँले यो पनि कुरो हुन्छ कि कसरी हामी बुझ्ने के त यो। अब सबैभन्दा पहिला तपाईँलाई एक्सक्रेटरी सिस्टम जुन हुन्छ नि, हाम्रो एउटा यो राइट किडनी भयो होइन, यो राइट किडनी भयो, अनि त्यसपछि यहाँनिर लेफ्ट किडनी, लेफ्ट किडनी बनाउँदाखेरि जहिले पनि अलि माथि बनाउने, के बनाउने, जहिले पनि अलि माथि बनाउने। त्यसपछि यस्तो आउँछ, यस्तो आउँछ, यस्तो आउँछ, र यस्तो र यस्तो यस्तो हुन्छ युरिनरी ब्लेडर। म अहिले मार्किङ गर्छु र त्यसपछि हाम्रो युरेथ्रा हुन्छ। र सबभन्दा प्रथम कुरो यहाँनिर यो किडनी छ, यो किडनी KIDNEY kidney जुन कि बिन सेप्ड छ हैन। त्यसपछि यो तपाईँले बुझ्नु होला कि यो तपाईँको के छ, युरेटर, URETER ureter, जुन कि किडनीबाट युरिन लिएर युरिनरी ब्लेडरसम्म आउँछ, त्यसलाई के भन्छ, युरेटर भन्छ। र त्यसपछि यो छ हाम्रो युरिनरी ब्लेडर र लास्टमा छ युरेथ्रा, युरेथ्रा। र यो चाहिँ युटेरस हो जुन कि गर्भाशय भनिन्छ, जसमा बच्चा इम्प्लान्ट हुन्छ भनेको युटेरस हो। र युटेरस नर्मली के भन्छ, यो सबै तपाईँको प्लास्टिक इपिथेलियम हो जुन कि तन्किनेवाला एपिथेलियम हुन्छ नि, युरोथेलियम, त्यो हो। र युटेरसमा यो चाहिँ बच्चा जन्मिने बेला नि 500 गुणा ठुलो हुन्छ, 500 गुणा ठुलो हुन्छ आफ्नो नर्मल साइज। पछितिर पार्चुरेसन भएपछि यदि बच्चाको डेलिभरी भइसकेपछि यो आफ्नो नर्मल साइजमा बिस्तारै बिस्तारै जाँदै गर्छ हैन। हामीहरू फिजिक्समा पढ्छौँ नि, प्लास्टिसिटी इलास्टिसिटी हुन्छ नि, त्यो सबै त्यही कुरो हो यहाँ पनि, र यो सानो हुन्छ। र साथीहरू अब हामी यो थप कुरा म सेयर गरेँ, तर जहिले पनि always common UTI is in female only because female has got very small urethra. That's why urethra भनेको के कि युरिनरी ब्लेडरबाट जुन आउँछ नि, अब युरिनरी ब्लेडरमा त पेसाब भर्यो, अब यहाँनिर स्पिन्चर हुन्छ, त्यो म अर्को भिडियोमा भनौँला, भिडियो ठुलो हुन्छ, तर त्यो युरिनरी ब्लेडरबाट युरिन पास गर्ने पाइप हुन्छ कि त्यसलाई भनिन्छ युरेथ्रा। र यो नर्मली युरेथ्रासँग युरिनरी ट्र्याक्ट इन्फेक्सनको धेरै मिल्दोजुल्दो कहानी छ। अब के मिल्दोजुल्दो कहानी छ कि यहाँनिर फिगरमा स्पष्टै हुन्छ, जुन कि म सुरुमा पनि भने तपाईँहरूलाई कि फिगर के छ, मेलको युरेथ्रा 18 देखि 22 सेन्टिमिटर हुन्छ भने फिमेलको कति छ, 4 देखि 6 सेन्टिमिटर छ। र यो धेरै मतलब ठुलो, यो धेरै ठुलो ग्याप हो कि डिस्टान्स, र यस कारण कुनै ब्याक्टेरिया या फङ्गल कुनै पनि भाइरस कुनै पनि कुरा यसमा जान र इन्फेक्सन गराउन इजी हुन्छ, तर यहाँनिर गाह्रो हुन्छ। र साथै साथै म एउटा अझै थप कुरा के भन्न चाहन्छु, फिमेलहरू अलि टेन्सनमा हुनुभयो होला अहिले मेरो यो सुनेर, तर खासमा यही हो, this is reality र यो फ्याक्ट नै हो। भगवान्ले जुन कुरा बनाउनु भएको छ त्यो फ्याक्ट यस्तै नै हो। र खासमा अब फिमेल्सलाई पनि म अलिकति के भन्छ एउटा कुरा सेयर गरिदिउँ कि मेललाई पनि अलिक कुन केसमा डिफिकल्ट हुन्छ त, मेललाई स्टोनहरू भइदिन्छ नि कहिलेकाहीँ, स्टोन अर्थात् पत्थरी भन्छ क्या, पत्थर, त त्यो स्टोन हुने बढी चान्स तपाईँको फेरि योमा हुन्छ मेलमा। Male are more prone to stone, stone हुने चान्स बढी मेलको युरेथ्रामा हुन्छ है साथीहरू। किनभने मेलको युरेथ्राको साइज एकदम नेरो हुन्छ कि, यहाँ डायामिटर साइज भनेपछि यो साइज नबुझिदिनु होला, यो डायामिटर मैले भने कि डायामिटर एकदम पुरै सानो हुन्छ कि, बुझ्नुभयो? अनि त्यस कारण त्यहाँनिर स्टोन हुने सम्भावना बढी हुन्छ कि, तर यहाँनिर सानो हुन्छ हुँदैन। तर अर्को रिजन के छ, युटिआई। र साथीहरू यो भिडियोमा म एउटा कुरा मात्र क्लियर गर्न चाहन्छु कि यो why UTI is more common in female, त म रिजन भनिदिएँ, किनभने फिमेलको युरेथ्रा सानो र मेलको युरेथ्रा ठुलो, त्यसकारण सानोमा जुन पनि कुरा इन्फेक्सन गराउन इजी हुन्छ। र अर्को कुरा कि तपाईँलाई युरेटर, युरेथ्रा, युटेरस र युरिनरी ब्लेडरमा तपाईँको कन्फ्युजन नहोस् भनेर म किडनी बनाएँ। र यो तपाईँको राइट किडनी छ, यो तपाईँको लेफ्ट किडनी छ। राइट किडनी अलिकति तल, किनभने यहाँनिर लिभर हुन्छ, धेरै ठुलो लिभरको पर्सन हुन्छ यहाँनिर, त्यही भएर यो अलिकति तल हुन्छ। ठुलो सानो दुवै सेमै बराबर हुन्छ, तर तपाईँको यो राइट किडनी अलिक तल हुन्छ ड्यु टु लिभर, र लेफ्ट किडनी अलिकति मतलब पोजिसनमा हुन्छ, यो अलिक तल भएको लिभर। त्यसपछि अब यहाँबाट युरिन बनेर आउँछ नि, अब यो युरेटर हो, यो कुन युरेटर हो, यो सबै तपाईँको प्लास्टिक इपिथेलियमले नै बनेको हुन्छ, इलास्टिसिटी हुन्छ यसमा। त्यसपछि यो युरेटर हो र युरेटर पछि युरिनरी ब्लेडर हुन्छ, युरिनरी ब्लेडर पनि मा पनि प्लास्टिक इपिथेलियम पनि नै हुन्छ। त्यसपछि युरेथ्रा हो। यसपछि यो बुझिसकेपछि अब युटेरसको म कुरो भनिदिएँ, गर्भाशय हो जुनमा बच्चा इम्प्लान्ट हुन्छ र त्यो चाहिँ बेबी बन्ने बेला त्यो के भन्छ 500 गुणा आफ्नो नर्मल साइजभन्दा ठुलो हुन्छ। र यति सर्ट एन्ड स्विट भिडियो केही बायोलोजीको हाम्रो बडीको बारेमा नै हजुरहरूलाई दुई तिनवटा कुरा सेयर गरेँ र तपाईँलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला र साथीलाई पनि सेयर गर्नुहोला। यति भन्दै आजको भिडियोबाट यही बिदा लिन चाहन्छु।